जय श्री राधे, जय श्री श्याम, जय श्री पुरुषोत्तम मास। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, आज हामी पुनः उनै भगवान श्री पुरुषोत्तम महिनाको अत्यन्तै प्यारो दिव्य कथाहरू, पुरुषोत्तम भगवानको अत्यन्तै प्यारो पुरुषोत्तम महिनाको यी दिव्य लीलाहरूलाई अथवा दिव्य महिमालाई वर्णन गर्न गइरहेका छौँ। हिजोका दिनसम्म पनि हामीले उनै भगवान पुरुषोत्तमको दिव्य यी कथाहरूलाई श्रवण गर्दै गर्दै आइरहेका छौँ, जहाँसम्म हामीले 18 अध्यायसम्मका कथाहरूलाई श्रवण गर्ने जमर्को गरेका थियौँ। अब आजको दिनमा पनि उनै भगवानका दिव्य गुणानुवादहरू गाउनका निमित्त यी 19-20 अध्यायका कथाहरूलाई संक्षिप्त रूपमा हामी यहाँ श्रवण गर्न गइरहेका छौँ। बोल आनन्दकन्द भगवानको जय। प्यारे श्रद्धालु भक्तवृन्द, हजुरहरूले निरन्तर रूपमा हाम्रो यो च्यानलमा रहेर भिडियोलाई हेरिरहनु भएको छ। सधैँ नै यसै गरी हाम्रो भिडियोलाई प्राप्त गर्नका निमित्त च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राख्नुपर्ने हुन्छ। तत्पश्चात घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा पुरुषोत्तम भगवान की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै हामी आजका यी विशेष कथाहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। त्योभन्दा पूर्व सबै भक्तहरूले मनरूपी पुष्पद्वारा भगवानको चरण कमलको चिन्तन गर्नुहोला। बोल आनन्दकन्द भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो आनन्दकन्द भगवानको जय। पुरुषोत्तम भगवानको जय। उनै श्री हरि भगवानका देदिव्यमान चरण कमलमा सतत कोटि कोटि प्रणाम गर्दै हामी उनै भगवानका दिव्य यी लीलाहरूद्वारा भरिएका पुरुषोत्तम भगवानको दिव्य कथालाई श्रवण गर्दै गर्दै आइरहेका छौँ, जसमा उनै भगवान नारायणले, श्री पुरुषोत्तम भगवान नारायणले जो राजा दृढधन्वाको कथालाई वर्णन गरिसके पश्चात नारद मुनिलाई वर्णन गर्दै श्रवण गराउनु भए पश्चात पुनः नारद मुनि र भगवान नारायणसँग अनेक प्रकारका दिव्य दिव्य प्रश्नहरू गरिरहनु भएको छ। भन्नुहुन्छ कि नारद मुनिले प्रश्न गर्दै हुनुहुन्छ कि जुन प्रकारको जो सुदेव ब्राह्मणको यानि कि कथा श्रवण गराउनु भए पश्चात राजा दृढधन्वाले के गर्न लागे, प्राचीन मुनि भगवान हजुरले यी कुराहरू वर्णन गर्नुहोस् भनिसके पश्चात नारायण भगवान भन्नुहुन्छ, यस्ता प्रकारको महात्म्य सुदेव ब्राह्मणले निवेदन गरेका भक्तवत्सल अर्थात् भगवानलाई प्यारो गर्नेवाला आप विष्णु भगवानले आफ्नो सुदेवलाई अत्यन्तै प्यारो वचनहरू वर्णन गर्न लाग्नुभयो। भन्नुहुन्छ कि जुन प्रकारले म अत्यन्तै प्रसन्न भएको छु, द्विज राजकृतम यत्ते नैतदन्य करिष्यति न तद् वेत्ति भवान् नूनं येनाहं तुष्टिमाप्तवान्। भन्नुहुन्छ कि हे सुदेव ब्राह्मण, तिमीबाट जो कार्य गरियो म अत्यन्तै प्रसन्न छु। यस्तो कार्य न त कसैले गरेको थियो न त कसैले गर्न नै सक्नेछ। पुरुषोत्तम महिना अत्यन्तै प्यारो महिनामा जुन प्रकारले तिमीले स्त्रीका साथमा रहेर भोक प्यासै कष्टपूर्वक बितायौ, त्यो महिना तिमीबाट अन्जानमा नै हुन गयो। हे तपोने तपस्याका खानी, यो मलमास कहिने पुरुषोत्तम महिनामा जो जन एउटै पनि उपवास गर्दछ भने त्यो अत्यन्तै पार पाइ नसक्ने पापहरूलाई पनि भस्मीभूत पारेर देवताहरूको विमानमा चढेर वैकुण्ठ लोकमा जान्छ भने तिम्रो त एक महिना पुरै निराहार भयो, भोक प्यासै बित्यो। अनि असमयमा नै मेघ आउनाले, मेघ लागेर घनघोर पानी वर्षनाले प्रतिदिन बिहान मध्याह्न साँझ तिनै काल तिम्रो त्रिकाल स्नान भयो। महिनाभरि नै तिमीले मेघ स्नान गर्दा पानीमा स्नान गर्न पायौ, मेघबाट वर्षेको पानीमा। अनि त्यति मात्रै नभएर अखण्डित उपवासका व्रतहरू पनि तिम्रा हुँदा गए। शोक सागर मग्नस्य पुरुषोत्तम सेवनम अजानतोपि सञ्जातम चेतना रहितस्यते। भन्नुहुन्छ कि जुन प्रकारले जो शोकरूपी समुद्रमा डुबेकाले बेहोस तिम्रो जानी नजानिकनै भए पनि पुरुषोत्तम महिनाको सेवा हुन गयो। यस्ता प्रकारले हुन गएको तिम्रो त्यो साधनको प्रमाण कसले नाप्न सक्दछ र? भन्नुहुन्छ कि कोही पनि सक्दैन। तराजुको एकपट्टिको पलडामा वेदले बताइएका साधनहरू र अर्कोतिर पुरुषोत्तम भगवानको फल व्रतफल राखेर ब्रह्माजीले अघि नाप्नु भएको थियो। त्यति बेला भन्नुहुन्छ पुरुषोत्तम मास अत्यन्तै फलदायी रहेको थियो। पुरुषोत्तमको महिमा अत्यन्तै भारी भएको थियो। पुरुषोत्तम महिना त सबै ठाउँमा छ, तथापि यस पृथ्वी तलमा पूजिएको पुरुषोत्तम मास अत्यन्तै फलदायी हुन्छ। त्यसकारण हे बाबु, हे यतिखेर तिमी सब तरहले धन्य भएको छौ, किनकि तिमीले यस पुरुषोत्तम महिनामा अति कठोर भयंकर तपस्या गर्न लागेको छौ, गरेका छौ। मानुषम जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे स्नान दानादि रहितम दरिद्रा जन्म जन्मनि। मनुष्यको जन्म पाएर जो जन पुरुषोत्तम महिनामा स्नान दान आदि सुकर्मले रहित रहन्छ भने ती जन जन्म जन्ममा यानि प्रत्येक जन्ममा दरिद्र भएर रहन्छन्। त्यसकारण जो मनुष्य सब तरहले पुरुषोत्तम मासको सेवा गर्दछ त्यो मनुष्य मेरो प्रिय पात्र हुन्छ, धन्य हुन्छ, भाग्यमानी हुन्छन्। तब नारायण भगवान भन्नुहुन्छ, एव मुक्त्वा हरि शीघ्रं जगाम जगदीश्वर वैनतेयं समारुह्य वैकुण्ठ ममलम मुने। भन्नुहुन्छ कि यति सुदेवलाई भनेर जगदीश्वर भगवान पुरुषोत्तम तुरुन्तै गरुडमा चढेर समारुह्य त्यहाँबाट चढेर वैकुण्ठ ममलम मुने वैकुण्ठ लोकमा जानुभयो। अनि पत्नी सहितका सुदेव चाहिँ पुरुषोत्तम महिनाको सेवाको प्रभावले मरेको उठेको यानि बौरेको छोरो सुखदेवलाई देखेर रात दिन हर हमेशा अत्यन्तै खुसी भए रमाइरहे। थाहै नपाइकन मन मबाट पुरुषोत्तम महिनाको सेवा भयो, यो अत्यन्तै सेवा नै सफल भयो। यसले गर्दा मरेको छोरो पनि आज बाँचेको छ। अहो आश्चर्य भएको छ, कहिल्यै पनि सुनेको थिइनँ, देखेको सुनेकै थिएन। यस्ता प्रकारको आश्चर्यले चकित हुँदा हुँदै पुरुषोत्तम महिनालाई राम्रोसित पुज्न लागे। पत्नी सहितका ब्राह्मण सुदेव पनि त्यस छोराको साथ अत्यन्तै प्रसन्न रहन्थे। सुखदेव छोरोले पनि आफ्ना असल कामहरूले बुबालाई प्रसन्न पार्दथ्यो। त्यसपछि कर्म मार्गबाट प्राप्त हुने फलहरूमा रुचि त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने ती सुदेवले प्रति पुरुषोत्तम मासलाई प्रतिदिन विष्णु भगवानलाई पनि स्तुति गर्दै आदरका साथ पूज्ने गर्दथे। सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई सारा दुःख नाश गर्ने ठानेर त्यस महिनामा स्त्रीका साथ रहेर जप हवन पूजन आदि कार्यले श्रीहरि भगवानको सेवा गर्न थाले। त्यस्तै प्रकारले रहेर 1000 वर्षसम्म निरन्तर संसारका विषय वासनालाई विषय भोगहरूलाई भोगेर आफ्नी पत्नीका स्त्रीका साथ द्विजोत्तम ब्राह्मण उनै भगवान विष्णुको परम वैकुण्ठ धाममा प्राप्त भए। बोल आनन्द कन्द भगवानको जय। योगिनामपि दुष्प्राप्यं यजकानां तु सं तत् कुत यत्र गत्वा न शोचन्ति वसन्तो हरिसन्निधौ। भन्नुहुन्छ कि जो योगी जनहरूका लागि पनि दुष्प्राप्य बडो कठिनले पाइने छ भने अति भारे अनि ती भारे भुरे यज्ञहरूका लागि त त्यो लोक कहाँबाट प्राप्त हुन सक्छ? जुन लोकमा गएर भगवान हरिको नजिकमा बस्नेहरू कुनै प्रकारको शोक चिन्ता गर्दैनन्, शोक चिन्तामा पर्दैनन्। वैकुण्ठ लोकमा गएर त्यहाँका सारा सुख भोगेर पत्नी गौतमीका साथ सुदेव ब्राह्मण श्रेष्ठ त्यहाँबाट पृथ्वी तलमा गए यानि जन्म लिए। सुदेव नै यतिखेर दृढ धनुवा नामले प्रख्यात तिमी पृथ्वीको राजा भएको छौ। उतिखेर गरेको पुरुषोत्तम महिनाको सेवा व्रतादिले यतिखेर तिमी समस्त समृद्धिको भोग गर्ने भोक्ता भएको छौ। हे राजन, पटरानी पहिलेकी पति देवता उनै गौतमी हुन्। हे भूपाल, हे राजन, मलाई जो सोधेको हौ त्यो सब कुरो तिमीलाई बताइयो। श्लोक जुन श्लोक सुनाउने सुगा चाहिँ तिम्रो पूर्व जन्मको छोरो थियो। सुखदेव भन्ने नाउँले प्रख्यात थियो, जसलाई हरिले बचाउनु भएको थियो। त्यो 12,000 वर्षको आयु आफ्नो भोगेर वैकुण्ठ लोकमा जाँदो भयो। त्यही सुखदेव नै जंगलमा रहेको तलाउको तटमा भएको बरको रुखमा बसेको छँदा आफ्नो पूर्व जन्मका पिता अनि कल्याणकारी कुराहरूको उपदेश दिने ती मेरा प्रत्यक्ष देवतालाई यतिखेर विषय रूपी सर्पले दूषित भएको संसार सागरमा डुबेको तिमीलाई नै त्यहाँ आएको देखेर अत्यन्त दयाले पग्लिएको त्यो सुगाले सोच्नु भयो कि यदि मैले राजालाई ज्ञानको बोध गराइन भने मेरो पनि बन्धन हुनेछ। त्यसै कारणले जुन छोरा आफ्नो पितालाई पुम नाम गरिएको नरकबाट रक्षा गर्दछ त्यो छोरो नै छोरो हो भन्ने यस्ता प्रकारको श्रुतिहरूको वचन रहेको छ। अनि भन्नुहुन्छ त्यसकारण आफ्नो पूर्व जन्मका पितालाई उपकार गर्दछु भन्ने निश्चय गरेर हे राजन दृढधन्वा, त्यो सुगाले त्यस्तो वचन बोलेको हो। तिमीले जो जो कुरा सोध्यौ त्यस्ता प्रकारका सबै कुरा मैले यहाँ बताएँ, विस्तारपूर्वक बताएँ। अब यसपछि पाप नाशिनी यानि सारा पापहरूलाई नष्ट पार्ने सरयू नदीमा म प्रस्थान गर्छु। तब नारायण भगवान भन्नुहुन्छ यस्ता प्रकारको जुन प्रश्न, यस्ता प्रकारको प्रख्यात यशस्वी राजा दृढधन्वाको पूर्व जन्मको चरित्र बताएर वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रार्थना गरेर पुण्य भएका अत्यन्तै पुण्यवाला ती राजाका पनि राजा अधिराज दृढधन्वाले वाल्मीकि मुनिलाई ढोग्दै कुनै कुरा भन्न लाग्नुभयो। भन्नुहुन्छ कि किमोवाच महाराजो वाल्मीकि मुनिसत्तम तन्मे वद विनीताय तपोधन सुविस्तरम। राजा दृढधन्वाको पूर्वजन्मको वृत्तान्त सुनेर नारद मुनि पुनः भन्नुहुन्छ, हे तपोनिधि तपस्याका खानी नारायण प्रभु, राजा दृढधन्वाले मुनि वाल्मीकिलाई के भन्नुभयो त्यस्तो कुरा विस्तारपूर्वक मलाई बताउनुहोस् भनिसके पश्चात आज भगवान भन्न लाग्नुहुन्छ कि हे नारद मुनि ध्यानपूर्वक सुन। शृणु नारद वक्ष्योऽहं यदुक्तं दृढधन्वना अनुनिय महाप्राज्ञं वाल्मीकि मुनिसत्तम। राजा दृढधन्वाले अत्यन्तै बुद्धिमान मुनि श्रेष्ठ वाल्मीकि मुनिलाई विनयपूर्वक हात जोडेर प्रश्न गर्न लाग्नुभयो। पुरुषोत्तम मासोयं कथम कार्य मुमुक्षुभिः कीदृशी कस्य पूजां च को दानम को विधिर मुने। भन्नुहुन्छ कि जुन मोक्षको इच्छा गर्ने मनुष्यहरूले पुरुषोत्तम महिनाको सेवा कसरी गर्नुपर्दछ, कस्तो कसको पूजा गर्नुपर्दछ, के के दान गर्नुपर्दछ, सारा जनताको कल्याणका लागि यो सब कुरा हजुरले मलाई बताइबक्स्यो भनेर आज यानि कि प्रश्न गर्नुहुन्छ। यो पुरुषोत्तम महिना साक्षात आफै नै पुरुषोत्तम भगवान हो। यसलाई गरे छँदा अर्थात् त्यसमा गर्नुपर्ने कार्य गरो भने ठुलो पुण्य प्राप्त हुन्छ भन्ने सुनेको छु प्रभु, यसको बारेमा मलाई बताउनुहोस्। तब वाल्मीकि मुनि भन्न लाग्नुहुन्छ, ब्रह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयत ततो व्रजैर्नैरितासम बृहशोक दभाजन। भन्नुहुन्छ कि ब्रह्म मुहूर्तमा उठ्नु पर्दछ अनि उठेर जुन सूर्यको तेज सम्झनु पर्दछ, ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा यानि कि आफूले गर्ने शौचालय आदिमा जानु पर्दछ। शौच कर्मबाट निवृत्त भएर भन्नुहुन्छ कि अनेक प्रकारले शौच कर्मबाट निवृत्त भएर आफ्नो कर्ममा लागिरहनु पर्दछ। जुन प्रकारले शौच कर्मबाट निवृत्त भइसकेपछि दन्त मञ्जन आदि कर्महरू गरिसके पछाडि भन्नुहुन्छ कि स्नान आदि कर्महरू पनि गर्नुपर्दछ। स्नान गरिसके पश्चात तुरन्तै तीर्थहरूका देवता आदिलाई तर्पण आदि जल तर्पण दिनुपर्दछ। सोझै समुद्रमा गएर मिल्ने नदीमा स्नान गर्नु अत्यन्तै उत्तम मानिएको छ। अथवा भएन भने कुवामा मध्यम मानिएको छ, कुवा अथवा पोखरीमा। त्यो पनि भएन भने घरमा स्नान गर्नुलाई सामान्य प्रकारको फल मानिएको छ। त्यस कारणले राजन जहाँ गएर स्नान गर्दा पनि फल प्राप्त हुन्छ। त्यस पछाडि शुद्ध वस्त्रहरू लगाएर जनै लगाउने व्यक्तिहरूले जनै काँधमा राखेर पवित्र ठाउँमा गएर पूर्व अथवा उत्तर फर्केर जुन प्रकारले आफूले गर्ने नित्य कर्म आदि कर्म आदि पनि गर्दै जानु पर्दछ। आचम्यम तिलकम कुर्यात् गोपी चन्दनम स्मृता मृष्णाय ऊर्ध्वपुण्ड्रमुजं मृजं सौम्यम दण्डाकारं प्रकल्पयत। ऊर्ध्वपुण्ड आदि कर्महरू टीका लगाइसके पश्चात भन्नुहुन्छ कि लक्ष्मीका साथ भगवान स्वयंको हामीले चिन्तन गर्नुपर्दछ। सदा सर्वदा ऐश्वर्य प्राप्त होस्, समृद्धि प्राप्त होस् भन्ने सोचेर भगवानको स्वरूपलाई हामीले गोपी चन्दनको माटोले युक्त भएका पाखुरामा, छातीमा शङ्ख चक्र गदा पद्मको धारण गर्नुपर्दछ। यसलाई सारा पापहरू नाश गर्ने तथा पूजाको एउटै अङ्ग नै हो भनेर बताइएको छ। जुन मनुष्यको शरीरमा शङ्ख चक्र आदि चिन्हहरू डामहरू देखिन्छ त्यो मनुष्यलाई मनुष्य नठान्नु, त्यो त भगवानको हरि स्वरूपकै शरीर हो भन्ने जान्नु पर्दछ। जो मनुष्य सधैँभरि दिनौँ आफ्नो शरीरमा शङ्ख चक्र आदि चिन्हहरू हमेसा धारण गर्दछ भने गोपी चन्दनले बनाउने त्यस मनुष्यले गरेको सम्पूर्ण पाप त पुण्यमा परिवर्तित हुन्छ, यानि उसको पाप पनि पुण्य भइजान्छ। जुन मनुष्यले शरीर नारायणका आयुध शङ्ख चक्रले चिन्हित रहन्छ, करोडौं पापले युक्त भएको भए पनि त्यसलाई यमराजको कुनै दूतले पनि छुन सक्दैन। त्यसकारण प्राणायाम गरेर सन्ध्या वन्दन जप आदि कर्महरू गर्नु पर्दछ। प्रातःकालको मध्याह्न सन्ध्या विधिपूर्वक, प्रातःकालको सन्ध्या विधिपूर्वक गर्नुपर्दछ। अनि जबसम्म सूर्य देखिँदैन गायत्री मन्त्र जपिरहनु पर्दछ। यस्ता प्रकारले दिनचर्यालाई प्रारम्भ गर्नु पर्दछ। दिउँसो मध्याह्नको समय सन्ध्या, साँझको सूर्यास्त हुनुभन्दाको पूर्वको सन्ध्याहरू पनि अनि त्यसै प्रकारले गर्दै जानु पर्दछ। अनि भन्नुहुन्छ कि आफूले गर्ने सम्पूर्ण कर्महरू पनि आनन्दपूर्वक गर्दै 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 जानु पर्दछ। भन्नुहुन्छ कि त्यस पछाडि व्रत सिद्धिका लागि के गर्नुपर्छ भने भगवानको पूजन अत्यन्तै सुन्दर प्रकारले गर्नुपर्दछ। पुरुषोत्तम भगवानलाई स्थापित गर्नुपर्दछ, जहाँ चतुर्व्यूहका रूपमा जुन अनेक प्रकारले भगवानका चतुर्व्यूहको पनि पूजा गर्नुपर्दछ। पुरुषोत्तम भगवानलाई स्थापित गरेर भनिएको छ, स्थापित गर्दाखेरि सुन्दर प्रकारको कलशलाई राख्ने, कलशमाथि सुन्दर प्रकारको एउटा थाली राख्नु पर्दछ। त्यो थालीमा तिलले टम्म भरेर अनि एउटा सुनको प्रतिमा भगवान नारायण यानि कि पुरुषोत्तम भगवान राधासहित कृष्णको एउटा मूर्ति छाप्नु पर्दछ त्यो सुवर्णमा। अनि सुवर्णलाई अग्निमा तताई पञ्चामृतले स्नान गराई अनि प्राण प्रतिष्ठा समेत गर्नु पर्दछ। गोदावरी समस्त तीर्थहरूका जलहरूद्वारा उनी भगवानको स्नान पनि गराउनु पर्दछ। सम्पूर्णले स्नान गराउनाले भनिएको छ कि स्वयं भगवान नै त्यहाँ उपस्थित हुनुहुन्छ भन्ने कल्पना पनि गर्नुपर्दछ। र तिनै कलशमा समस्त तीर्थहरू छन्, समस्त देवी देवताहरू छन् भन्ने कल्पना गरेर आज कलशको पनि पूजन गर्नुपर्दछ। चन्दन, अक्षता, फूल आदि इत्यादिले नैवेद्यहरू तथा त्यस समयमा हुनेवाला फूल आदि उपचारले राम्रोसित पूजा गरेर कलशमाथि पहेँलो वस्त्रले बेरेको तामाको थाली राखेर त्यस पात्रमाथि भगवानको पूजन नित्य प्रकारले गर्नुपर्दछ। जुन प्रकारले संसार सागरे मग्नम उत्तरयति यो ध्रुवम को न सेवेत तम लोके मर्त्यो मरण धर्मवान भन्नुहुन्छ कि हे प्रभु, संसार रूपी सागरमा चुर्लुम्म डुबेको म निश्चय नै हजुरले उतार्नुहुन्छ, उद्धार गर्नुहुन्छ भन्ने भावना राखेर भगवानको पूजन गर्नुपर्दछ। जीवनमा एकपल्ट नासिए पनि गाउँ फेरि मिल्दछ, वासस्थान फेरि मिल्दछ। पुनर्ग्राम पुनर्वित्तम पुनर्पुत्र पुनर्गृहम पुनः शुभाशुभम कर्म न शरीरम पुनः पुनः। यो संसार फेरि जन्म लिन अथवा यो संसारमा रहेका गाउँ वासस्थान पुनः मिल्न सक्दछ, धन धान्य पुनः मिल्न सक्दछ, छोराछोरी पुनः मिल्दछन्, तर शुभ अशुभ कर्म फेरि मिल्छ, तर शरीर पाइँदैन। यस शरीरलाई हजुरले रक्षा गर्नुहोस्, यो म धर्मका निमित्त यो शरीर धारण गरेको छु भन्ने कल्पना गरेर धर्म गर्नका निमित्त यो शरीर छ भन्ने सम्झिएर अनि भगवानको चिन्तन गर्दै आफ्नो जीवनलाई बिताउनु पर्दछ। अन्तकालमा सहायताका लागि अति नै जुन प्यारा आफ्नो प्यारो मानिएका न त कुनै आमा सन्तान छोरा छोरी हुन्छन्, न त कोही दाजुभाइ नै रहन्छन्। केवल साथमा रहने भनेको धर्म मात्र हो। वृद्ध अवस्था बुढ्याई ती बाघिनी जस्तै डरलाग्दी हुन्छन्। वृद्ध अवस्था भनेको रोगहरू चाहिँ शत्रु जस्तै हमेसा सताउनेवाला हुन्छन्। आयु चाहिँ प्वाल परेको भाँडोबाट दुध या पानी चुहेको झैँ प्रतिदिन प्रत्येक दिन क्षणभरमा चुहिरहने गर्दछ। तरङ्ग तरला लक्ष्मीर यौवनम कुसुमोपमम विषया स्वप्न विषय इव सर्वे निरर्थकाः। भन्नुहुन्छ कि जलको तरङ्ग जस्तै चञ्चल लक्ष्मी छन्, युवा अवस्था पनि यानि जवानी चाहिँ फुल जस्तै ओइलाइ जानेवाला छ। सांसारिक विषय रूपी सुखहरू चाहिँ सपनाका सुख जस्तै क्षणिक रहेका छन्। चित्त चञ्चल छ, वित्त चञ्चल छ, सांसारिक सुख चञ्चल छ। यस्तो जानेर सांसारिक विषय वासनामा आसक्त नभइकन विरक्त रहेर धर्म कार्यमा नै लागिरहनु पर्दछ। जस प्रकारले सर्पले निलेको आधा निलेको भ्यागुतोले अगाडि रहेको झिँगालाई खान्छ, यानि कि विषय वासनालाई आनन्द लिइरहन्छ, त्यस्तै आधा हुँदो आयु कालले निलिसकेको यो हामी जीवहरू पनि धन हत्याउन पाइन्छ कि भनेर लागि परिरहन्छौँ। आश्चर्य छ कि मृत्युले निल्न आँटिसकेको उमेरको पुरुषको मन पनि किन सुख पाउन रमाउँछ। यसका लागि त वधस्थानमा लगिएको मारिनेका झैँ सारा सुखको जुन आशा गर्नु व्यर्थ हो। जुन प्रकारले वध स्थानमा लगेको जीवलाई मार्दाखेरि उसले म सुख भोग्न पाउँछु भनेर भन्नु उसको लागि व्यर्थ हो भने चाहिँ हामी पनि यस संसार रूपी वध स्थानमा रहेका छौँ। धर्म गर्नु पर्दछ, धर्म गर्नका लागि मन लाग्छ, त्यतिखेर भनिन्छ कि धन सुलभ नहुन सक्छ। जब धन सुलभ हुन्छ धर्म गर्न उत्सुक नहुन सक्छ। त्यस कारणले शरीरमा स्वस्थता रहँदै धर्म कर्म आदि कर्महरू गरिहाल्नु पर्दछ। जब मन तथा धन दुवै हुन्छ त्यतिखेर दान लिने सत्पात्र नमिल्न सक्छ। त्यस कारणले जुन समयमा जहाँ सम्भव हुन्छ त्यसै बेला केही विचार नगरिकन हत्तपत्त जो धर्म गर्छ त्यही बुद्धिमानी हो। धेरै धन खर्च गरेर गरिने धर्महरू हजारौं छन्। पुरुषोत्तम महिनामा थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान, दान तथा कथामा विष्णुको स्मरण यानि विष्णुको कथा सुन्नु, हरिभक्ति गर्नु, हरिको कीर्तन गर्नु, हरिका लीलाहरू सुन्नु, यति मात्रै पनि गरिएको सद्धर्मले ठुलो भय पापबाट रक्षा गर्दछ। जस्तै गङ्गा नै ठुलो धर्म तीर्थ हो, कामधेनु नै ठुलो धनुर्धारी हुन् भनेको चाहिँ विद्या नै ठुलो धन हुन् भनेको चाहिँ पुरुषोत्तम भगवान नै साक्षात् पुरुषोत्तम महिना हुन्। त्यसै कारणले गर्दा भन्नुहुन्छ कि यद्यप्यसौ निन्द्यतम पुरासित सर्वेषु कृत्येषु मुखादिकेषु तथापि साक्षात् भगवत् प्रसादात् तन्नाम नाम्ना भुवि विश्रुतो भूत। यद्यपि यो महिना उहिले सबै शुभ कर्महरूमा र यज्ञ आदि कामहरूमा अत्यन्तै निन्द्य थियो, तथापि भगवानको कृपाले साक्षात् भगवानकै नामले पृथ्वी तलमा प्रख्यात हुँदो भएको छ। जस्तो प्रकारले हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीहरू हराउँछन्, विलीन हुन्छन्, त्यस्तै प्रकारले सारा धर्महरू नै पुरुषोत्तममा विलीन हुन्छन्। जस्ता प्रकारले अरू नदीहरू गङ्गाजीका समान छैनन्, त्यस्तै प्रकारले अरू समस्त थरी थरीका रुखहरू कल्पवृक्षका समान छैनन्। पृथ्वी तलमा चिन्तामणिको समान अरू रत्न छैन, कामधेनुको समान गाईहरू छैनन्, राजाको समान अरू पुरुष छैनन्, वेदका समान शास्त्रहरू छैनन्, पुराणका समान पुण्यकालहरूको समान पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्न सक्दैनन्। अब यस महिनाको बराबरी गर्नु कुनै पनि महिना पनि छैन, कसैले पनि सक्दैनन्। पुरुषोत्तम मासस्य दैवतम पुरुषोत्तम तस्मात् सम्पूजयेद भक्त्या श्रद्धया पुरुषोत्तमम्। भन्नुहुन्छ कि पुरुषोत्तम महिनाको देवता यानि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। त्यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। शास्त्र जान्ने विद्वानहरूले निपुण भएका शुद्ध रहेका वैष्णवजनहरूले जुन वैष्णवजन ब्राह्मणहरूलाई बोलाएर उनैद्वारा पुरुषोत्तमको पूजा गर्नुपर्दछ। अन्तःकरण अर्थात् हृदयमा रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी ठुला ठुला जुन शत्रुहरूलाई पनि गहिरो अर्थात् पार पाइ नसक्ने अति बेगिलो संसार रूपी समुद्रबाट नागेर जानु पर्दछ। जो जन चाहन्छन् उसले यस भवसागरमा पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा राम्रोसँग पूजा गर्दछ भने यस भवसागरबाट पार तरेर जान्छ। त्यसै कारणले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा राम्रोसँगले सेवा पूजा गर्नु पर्दछ भनेर यहाँ नारायण भगवानले नारद मुनिलाई श्रवण गराउनु भएको दिव्य कथा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले पनि यहाँ श्रवण गराउनु भयो। बोलो आनन्दकन्द भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नु है मुरारी, उद्धार सबको गर्नु है मुरारी। बोलो आनन्द कन्द भगवानको जय, पुरुषोत्तम भगवानको जय। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, यति बेलासम्म हजुरहरूले पुरुषोत्तम भगवानको दिव्य कथाहरू श्रवण गरेर हामीलाई पनि साथ दिनुभयो र जुन कथाहरू श्रवण गरेर आफ्नो हृदय रूपी कमललाई भगवानको चरणमा अर्पण गर्नुभयो, भगवानको सदैव कृपा रहोस् भन्ने कामना गर्दछु। साथै यस्तै अन्य प्रकारको भिडियोहरू कथाहरू श्रवण गर्नलाई च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा पुरुषोत्तम भगवान की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। साथै भिडियोलाई एक लाइक भने अवश्य पनि गर्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय पुरुषोत्तम भगवान।